दर्शक महानुभाव नमस्कार, रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म पनि रफ्तार न्युजको न्युज अपडेटलाई हेरेर सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हामी नेपालका राजनीति, व्यथिति, विसङ्गति र ठग, भ्रष्टाचार, घुसकाण्डको चिरफार एकैसाथ गर्दैछौँ। त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। दुर्गा प्रसाईको अवस्था, रवि लामिछानेको अवस्था र रवि लामिछानेको रिहाईबारे पनि विशेष जानकारी दिनेछौँ। आजको समाचार सुरु गरौँ दुर्गा प्रसाई अपडेटबाट। राजवादी अभियन्ताका रूपमा प्रचारित विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिल्ली बजार कारोबारबाट भावुक सन्देश सार्वजनिक गरेका छन्। उनले नातिलाई सम्झाउँदै कारागारको अध्यारो कोठाबाट फेसबुकमा मर्मस्पर्शी स्टाटस लेखेका हुन्। गत चैत्र 15 गते तिनकुनेमा भएको राजवादी हिंसामा आओ आओ भन्दै भिड उक्साएर प्रहरीमाथि नै गाडी हुइकाउन खोज्ने प्रसाईलाई जेठ 30 गते काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। सोही दिन दिल्ली बजार कारागार चलान भएका उनी त्यहीँबाट मुद्दा पूर्वपक्ष गरिरहेका छन्। यसबीच प्रसाईले स्वकीय सचिव मार्फत एउटा अपिल पत्र जारी गर्दै नातिलाई सम्झाएका हुन्। जेलको अनुभव सेयर गर्दै उनले घर परिवारको प्रसङ्ग झिकेर भावुक बनाइराखेका छन्। हरेक नेपालीले आफ्नो सन्तानको साथमा जीवन जिउन पाउन्, प्रत्येक हजुरबा हजुरआमाको काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। प्रसाई भन्छन्, परिवारले बाहिर जानुभएको छ, चाँडै आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मनले सोध्छ कारागारमै भए पनि बोलाएर एकछिन नाति खेलाउँ, अनि फेरि सोध्छु के सम्हालिएला र मेरो मन मनमा भक्कान छोड्छ, नातिका अगाडि के भन्ला उसले। दुर्गा प्रसाईले छोरी डाक्टरी पढेर नेपाल फर्किँदा एयरपोर्टमा स्वागत गर्न जान नपाएकोमा पनि दुखेसो पोखेका छन्। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमा पुगेर सीता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। मेरो हालत यस्तै छ। तपाई सबैको सदा सुन्दर होस् भनी पशुपतिनाथसँग कामना गरिराखेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहको चाहनामा राजवादी आन्दोलनको जनकमान्डर तोकिएका दुर्गा प्रसाईले कारागारबाट भगवानलाई पनि सम्झिएका छन्। आज मैले आफ्नै जीवनलाई निहालिरहेको छु। एक सामान्य परिवारमा आमाले मकै खन्दै गर्दा जन्मिएको म कुन उद्देश्यको लागि जन्मिए होला? शास्त्रले पनि भन्छ कि मानिसको जन्म कुनै न कुनै उद्देश्य पूरा गराउन भगवान मार्फत हुन्छ। उनले भनेका छन्, न मैले पढ्न सकेँ न आमाको रहर अनुसार जागिरी हुन सके, बरु डाक्टर पढाउने कलेज बनाए, हजारौँ मानिसलाई जागिर दिए। के यो सब भगवानको चाहना बेगर सम्भव थियो होला र? प्रसाईले एक दिन आकाशको बादल हटेर उज्यालो आउनेछ भन्दै शुभचिन्तकहरूलाई नआत्तिन समेत सन्देश पठाएका छन्। त्यसै गरी यता भने भारत हुँदै कुवैत जान लागेका 47 जना नेपाली महिलालाई शुक्रबार काठमाडौँ ल्याइएको थियो। उनीहरूलाई भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो। हाल उनीहरूलाई माइती नेपालको संरक्षणमा राखिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम बहादुर कुँवरका अनुसार उनीहरूलाई कसले त्यहाँसम्म पुर्यायो भन्ने विषयमा अनुसन्धान भइराखेको छ। उनीहरूको एनओसी नो अब्जेक्सन लेटर पनि नक्कली छ। थप कुरा अनुसन्धानकै क्रममा छ। जसले उनीहरूलाई अवैध बाटो र प्रक्रिया हुँदै लैजान लागेको हो, त्यसको पहिचान गरी कारवाही गर्न अनुसन्धान तीव्र बनाएका छौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनले कडाई गरिसके भारतको बाटो हुँदै भिजिट भिसामा जानेहरू बढेको पाइएको पनि उनले बताए। पछिल्लो समय कडाई गर्न थालेपछि भारतबाट जान लागेकालाई फर्काइएको यो पहिलो पटक हो। यति ठूलो सङ्ख्यामा भेटुनीले यता कडाइपछि भारतको बाटो हुँदै प्रयोग भइराखेको छ। हालैका दिनमा भिजिट भिसामा गएर काम गर्नेहरू कोलकाताको बाटो हुँदै युएई लगायत विभिन्न मुलुक गइरहेको श्रम क्षेत्रमा काम गरिरहेका एक व्यक्तिले बताएका छन्। नेपालमा कडाई गरिसके यतिखेर तस्करहरूले भारतबाट मानव बेचबिखन अथवा मानव तस्कर गरिराखेका छन्। यो एउटा गम्भीर आपत्तिको विषयको हो। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सत्ता गठबन्धन सरकारले पार्टी सभापति रवि लामिछानेलाई थुनेर ठूलो गल्ती गरेको बताउँदै त्यसको नतिजा चाँडै भोग्नुपर्ने चेतावनी दिएका छन्। उनले वर्तमान काङ्ग्रेस एमालेको सरकार देशलाई स्थिर बनाउन नभई केही भ्रष्ट व्यक्तिका फाइल जोगाउन मात्रै बनेको आरोप लगाएका छन्। रासोपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै डा वाग्लेले सत्ता गठबन्धनले एक वर्षसम्म संविधान संशोधनको सबै झुट बोलेर जनतालाई झुक्काएको टिप्पणी गरे। ठूला ठूला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दा मात्र प्रयोग हुने दुर्लभ शक्ति अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै प्रयोग भइराखेको छ। ठूला दलहरू आखिर एउटाको फाइल अर्कोले जोगाउने र अर्कोको फाइल अर्कोलाई जोगाउनका लागि मात्रै मिलेका हुन्। उनले सरकारले एक वर्षअघि संविधान संशोधन, अर्थतन्त्रमा सुधार र सुशासन कायम गर्ने बाचा गरे पनि तिनवटै।
मोर्चामा असफल भएको दावी समेत गरेका छन्। संविधान संशोधन गर्न 2/3 सांसद चाहिन्छ, जुन उनीहरूसँग छैन। रवि चाँडै छुट्ने उनको भनाइ छ।